एज्राको पुस्तक 8 अध्याय यसको 28 पद। मैले ती मानिसहरूलाई भने, तिमीहरूका साथै यी भाँडाहरू पनि परमप्रभुमा समर्पण गरिएका छन्। यी सुन र चाँदीहरू परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वरलाई चढाएका राजी खुसीका भेटी हुन्। बाइबलमा उल्लेख गरिएका या भएका अथवा प्रस्तुत गरिएको पवित्र भन्ने शब्दले एउटा अलग वा फरक किसिमको अर्थको बारेमा बताइरहेको हुन्छ। यसको एउटा उदाहरण हामीहरू यहाँ पाउँछौँ। विशेष रूपमा अलग गरिएको व्यक्ति, अलग निकालिएको वा छुट्याइएको व्यक्ति आदि पवित्र व्यक्ति भन्नुको अर्थ हुन आउँछ। बाबेलदेखि यरूशलेमको मन्दिरमा ल्याइएका वस्तुहरू या उपकरणहरूलाई जुन मानिसहरूले स्वीकार गरे तिनीहरूसँग यो भनिएको छ कि तिमीहरू त परमप्रभु परमेश्वरको निम्ति उहाँको लागि पवित्र छौ। यसको अर्थ यो हो कि यो काम गर्नको लागि परमप्रभु परमेश्वरले तिमीहरूलाई अलग गर्नुभएको छ या छुट्याउनु भएको छ। यस जिम्मेवारीलाई पुरा जवाफदेहीका साथ पुरा गर्ने कामलाई उनीहरूलाई सुम्पिएको छ। यसै प्रकार हामीलाई पनि परमेश्वरको निम्ति के कुनै विशेष जिम्मेवारीहरू दिएको छ त? यस कुराको हामीलाई महसुस भएको छ र जसरी तपाईँ पवित्र हुनुहुन्छ त्यसै गरी तपाईँलाई सुम्पिएका कामहरू पनि पवित्र छन्। अरू कसैले यो काम गर्न सक्दैनन् अनि तपाईँद्वारा नै यो काम पुरा गर्नको लागि परमेश्वरले तपाईँलाई भनिरहनु भएको छ, जसले गर्दा तपाईँलाई यो कामको जिम्मेवारी सुम्पिएको छ। यसकारण तपाईँ अब पवित्र परमेश्वरले आफ्ना पवित्र कामहरू गर्नु भनेर चुनिनु भएको एउटा पवित्र व्यक्ति हुनुहुन्छ। तपाईँलाई यी जिम्मेवारीहरू पुरा गर्नको लागि तपाईँ थुप्रै खालका अन्य कामहरूदेखि अन्य मानिसहरूदेखि अलग रहनु आवश्यक पर्दछ। गैर जिम्मेवार व्यक्ति जस्तो गरी तपाईँले आफ्नो जीवन नबिताउनुहोस्। तिनीहरू सायद अल्छी अनि अरूको काममा हस्तक्षेप गर्ने खालका हुन सक्छन्, तर तपाईँ त्यस्तो हुनु हुँदैन। हामीलाई सुम्पिएको जिम्मेवारीलाई पुरा गर्नको लागि हामीहरूका परमेश्वर हामीहरूसँग हाम्रो साथमा रहनुहुनेछ, हामीहरूको रक्षा गर्नुहुनेछ अनि हामीलाई जयवन्त वा विजयी बनाउनुहुनेछ। परमेश्वरले हामीहरूलाई हरेक पल आशिष दिनुभएको होस्।